समृद्धि, विकास र सामाजिक न्यायका मुद्दामा छलफल गर्दैछौँ उपमेयरसँग आज। नमस्कार, उपमेयरसँग आज टेलिभिजन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु।
बलात्कार गर्न अपराध हो कि होइन? बलात्कारीलाई कारवाही हुन्छ कि हुँदैन? यदि बलात्कारीलाई कारवाही हुन्छ भने किन 10 दिन जेल बसेर 5000मा रिहा गरियो?
तपाईँको नगरपालिकाभित्रकै घटना हो यो?
घटना हो, 4 नम्बर वडाको घटना हो यो। +2 पढ्ने स्टुडेन्टलाई बलात्कार गर्न खोजेको विद्यालय व्यवस्थापन समितिको अध्यक्षले।
मिलापत्रबाट गर्ने कामहरू चाहिँ न्यायिक समितिले हेर्ने हो। त्योभन्दा अरू फैसला गरेर अदालतमै फैसला गर्ने घटनाहरूलाई चाहिँ न्यायिक समितिले हेर्न सक्दैन।
हामीले यो देशको लागि पसिना मात्रै होइन, रगत बगायौँ। अब हामी त क्षितिजमा पुगेको घाम भइसक्यौँ, कुन बेला झर्छौँ हामीलाई थाहा छैन। स्वास्थ्यको दृष्टिकोणले पनि ज्येष्ठ नागरिकहरू नाजुक हुन्छन्, उनीहरू तिरस्कृत पनि छन्। छोरा बुहारीहरू सहरमुखी भए, यो पुरानो भैँचलाको जुठो घर बिहोरेर बस्ने ज्येष्ठ नागरिकै हुन्। उनीहरूको हेर विचार पालन पोषण गर्ने छैन। नगरपालिकाले के गर्दैछ?
तपाईँको छोरा नभए पनि बुहारी नभए पनि चिन्ता नगर्नुहोस्, नगरपालिका छ भन्न सक्ने अवस्था रहँदैन।
नगरपालिकाले त्यो खालको व्यवस्थापनको लागि प्रक्रिया अगाडि बढाएको छ। आश्रयस्थलको पनि हामीले त्यो नीति कार्यक्रममा चाहिँ राखेर लिएर गएका छौँ यो 76-77को आर्थिक वर्षबाट।
एकल महिलालाई त भत्ता दिएको छ, एकल पुरुषले के खान्छ? बाँच्न पाउने उसको अधिकार छैन।
एकल पुरुष भत्ता पाउनको निम्ति चाहिँ उहाँहरूले पनि विवाह नगरिकन बस्नुपर्छ महिलाले जस्तै।
हामी अझै पनि चुलो चौकोमै छौँ, अझै पनि हाम्रो घर परिवारबाट हामीलाई दबाब नै भइरहेको अवस्था छ। हामी हरेक कुराहरू अब मिटिङहरूमा जान हुँदैन, यस्तो घरमै बस्नुपर्छ, तिमीहरू काम गरेर हिँड्ने मान्छेहरू।
दबाब भनेको कस्तो खालको?
त्यसैले आफ्नो कुराहरू प्रष्ट तरिकाले व्यक्त गर्नलाई चाहिँ के कस्ता सहयोग गर्न सक्नुहुन्छ हाम्रो उपमेयरज्यूले?
महिला दिदीबहिनीहरूलाई प्रत्येक वडामा न्यायिक समितिकै नेतृत्वमा हामीले सम्बन्धित अब सरोकारवाला संस्थाहरूलाई सहभागी बनाएर अभिमुखीकरण कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ।
आउनुहोस्, आजको छलफललाई सुरु गरौँ।
म चाहिँ अहिले एसईको पालुङटार टप, मेरो रिजल्ट चाहिँ 3.85 जिपिए, अहिले ए प्लस ल्याएर एसई उत्तीर्ण विद्यार्थी हुँ। म एकदम गरिब छात्र हुँ। अब अहिले आर्थिक रूपमा विपन्न भए पनि म पढाइमा चाहिँ अब्बल हुन सफल भएँ। अब यस नगरपालिकाभरि अन्य संस्थागत विद्यालयहरूलाई पनि जित्न सफल भएँ। आर्थिक अवस्थाकै कारणले मैले अब आफूले चाहेको विषय चाहिँ पढ्न नसक्ने गरेर म पछि हच्किन पनि परेको छ। यसरी मेरो पढाइलाई सोच्दै नगरपालिकाले चाहिँ के कस्तो सोचेको छ त? म एउटा लक्षित महिलालाई, एउटा गरिब विपन्न दलित परिवारको छोरीलाई नगरपालिकाले मेरो पढाइको बारेमा के कस्ता योजनाहरू, के कुराहरू सोच्नु भएको छ, यसको उत्तर चाहिँ दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
के विषयमा सहयोग आवश्यक छ?
खास गरी भविष्यमा इन्जिनियर बनेर देशलाई सेवा पुर्याउने मेरो एउटा आफ्नो योजना हो मेरो चाहिँ खास गरी। तर आर्थिक फाइनेन्सियली रूपमा चाहिँ मेरो मम्मी मेरो बुवा हुनुहुन्न, अनि हाम्रो घर जग्गा जमिन केही पनि छैन। मेरो मम्मीले चाहिँ ज्याला मजदुर काम गरेर मलाई अहिलेसम्म हुर्काउनु भएको थियो। सायद उहाँले नि सोच्नु भएको थिएन होला कि म पढाइमा यति उत्तीर्ण यतिसम्म पढाउन सक्नुहुन्छ भनेर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
तपाईँको यो सफलताका लागि पनि धन्यवाद। के छ उपमेयरज्यू, यस्ता खालका जैनदार दलित गरिब समुदायका व्यक्तिहरूलाई नगरपालिकाले पढाइदिने व्यवस्था गर्न सक्छ?
आगामी दिनमा उहाँको जुन अब चाहिँ इन्जिनियरिङ बन्ने जुन उहाँको उद्देश्य छ, जुन लक्ष्य उहाँले बोकेर आउनुभएको छ, मैले व्यक्तिगत रूपबाट पनि संस्थागत रूपबाट पनि उहाँलाई चाहिँ उहाँ एउटा अञ्जली परियार मात्रै होइन, पालुङटार नगरपालिकाको विपन्न जुन विद्यार्थीहरू हुनुहुन्छ, शैक्षिक अब चाहिँ आर्थिक कारणले चाहिँ जुन शैक्षिक क्षेत्रमा उहाँ पछाडि परेर बस्ने जुन अवस्था छ, उहाँहरू विद्यार्थीहरूलाई चाहिँ हामीले एउटा चाहिँ उहाँले छानेको विषयहरूमा सहज गराइदिनको निम्ति नगरपालिकाले एउटा चाहिँ विद्यार्थी छात्रवृत्ति कोषको स्थापना गर्ने तयारी गरेको छ। योभन्दा अगाडि पनि विद्यालयहरूमा, माध्यमिक विद्यालयहरूमा चाहिँ छात्रवृत्ति कोष चाहिँ स्थापना भइसकेको छ र उहाँको लागि चाहिँ हामीले विशेष गरेर यहाँलाई सबैलाई जानकारी पनि होस्, हामीले केही व्यक्तिसँग पनि अब चाहिँ उहाँहरूसँग आर्थिक सहयोग सङ्कलनको अभियान पनि सञ्चालन गरेका छौँ।
अनि नगरपालिकाको तर्फबाट पनि हामीले उहाँको चाहिँ इन्जिनियरिङ पढ्नको निम्ति चाहिँ कति बजेट अब चाहिँ हामीले सङ्कलन गर्न सकिन्छ, त्यसको निम्ति कुन कुन प्रक्रिया पुरा गर्नुपर्छ भनेर हामी लागिरहेको अवस्था चाहिँ छ।
भनेको उहाँले इन्जिनियर पढ्न पाउनुहुन्छ?
उहाँले इन्जिनियर पढ्न पाउनुहुन्छ।
हस्, धन्यवाद।
लक्षित वर्गलाई छुट्याएको बजेट एकमुष्ट नभइकन जुन अपाङ्गता भएको बजेटलाई अपाङ्गता भएकालाई छुट्याएको बजेट छुट्टै भयो भने अलिकति काम गर्न सजिलो हुन्थ्यो कि। जुन एकमुष्ट हुँदाखेरि टाठा बाठाले मात्र त्यो बजेट लिने र अपाङ्गता भएका व्यक्ति त्यो ठाउँमा जान नसक्ने, जान पनि नसक्ने र गएर पनि त्यहाँ माग गरेर त्यो बजेट ल्याउनु पनि नसक्ने अवस्था भइरहेको छ। त्यसले गर्दा प्रत्येक वडामा ती अपाङ्गता भएको व्यक्तिलाई छुट्याउने पर्सेन्ट तोकियो भने अलिक सजिलो हुन्थ्यो कि।
अपाङ्गताहरूको चाहिँ उत्थानको निम्ति भनेर नगरपालिकाले जुन बजेट विनियोजन बनाएको छ, गरेको छ, त्यो चाहिँ एकमुष्ट नछुटाइकन चाहिँ अंश अंशमा छुट्याइयोस् भन्ने खालको उहाँको जुन भनाइ छ त्यो हामीले गर्नेछौँ। यो अहिलेसम्म पनि भइराखेको पनि छ। वडा स्तरमा सिपमूलक कार्यक्रमहरू र उहाँहरूलाई चाहिँ विभिन्न चल्ला वितरणदेखि लिएर होइन विभिन्न कार्यक्रमहरू गर्दै आइराखेको छ। आगामी दिनहरूमा पनि यहाँहरूको त्यो कार्यक्रमलाई चाहिँ हामीले निरन्तरता दिने कुरा चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
यो सशस्त्र 10 वर्षे युद्धको बेला कति शहीदहरू नभइदिएको भए, कति बेपत्ता नभएको भए आज यो राज्य सत्ता सायद आउने थिएन होला। म पनि एउटा द्वन्द्व पीडित परिवार हुँ। मेरो श्रीमान 19 महिना जेलमा बस्नुभयो, गोर्खा क्याम्पस पढ्दा पढ्दै उहाँ गिरफ्तार भएर जेलमा बस्नुभयो। तर म कैयौँ ठाउँ जान्छु, हरेक कुरा सुन्छु, विकास निर्माणका कुरादेखि लिएर महिला अधिकारका कुरा सुन्छु, तर त्यो द्वन्द्व पीडितका कुरा म कहिले पनि सुन्न पाएको छैन। त्यसैले मेरो मन एकदम पोलिरहेको छ। यस्ता पीडितहरूलाई हजुरले आर्थिक अवस्थामा त केही गर्न नसक्नु होला, नगर्नु होला, त्यसको आशा छैन, तर उनीहरूलाई जम्का भेट गराएर मेरो श्रीमान जस्ता कैयौँ श्रीमानहरू त्यस्ता पीडित छन्, तर अहिलेसम्म मैले उहाँहरूको बारेमा केही सुनेको छैन। उहाँ 19 महिना जेल बसेर आउनुभयो, उहाँलाई तेल लगाएर त पक्कै राखेन होला, केही न केही पीडा दियो होला। त्यसको पीडाको कारण आज खन्जोत गर्न नसक्ने, तर बोल्ने हिँड्ने सबै गर्नुहुन्छ, तर भित्री पिल्सिएको पीडा छ। यसको लागि हजुरले के गर्नु सक्नुहुन्छ? अरू केही नसके पनि उनीहरूलाई भेला गराइदिएर कतिजना हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूलाई सम्मान मात्रै गरिदिनु भयो भने पनि उहाँहरूले केही पाउनुहुन्थ्यो होला। हजुरले उहाँहरूको लागि के गर्न सक्नुहुन्छ भन्ने मेरो प्रश्न। हस्, धन्यवाद।
अहिले उहाँको अवस्था कस्तो छ?
अवस्था 19 महिना जेल बस्नुभयो गोर्खा क्याम्पस पढ्दा पढ्दै, त्यसको कारणले आमा छोराको भेट भएन। छोरा जेलमा हुँदा यता आमा पनि बितिसक्नु भएको थियो। घरमा आएपछि फेरि बस्न पाइँदैन, फेरि समात्यो भने मार्छ भन्ने हल्ला चल्यो। काठमाडौँतिर गएर 6 महिना जति लुकेर बस्नुभयो, त्यसपछि विदेशतिर मलेसियातिर जानुभयो, घर त्यसरी बस्न पाइएन। अनि फर्केर आएपछि अनि अहिले सामान्य गुजारा गरेर बसिरह, केही न केही अहिलेसम्म उहाँहरूको नाम कहीँबाट पनि आएको अवस्था छैन।
जुन यो राज्यको चाहिँ नेपालको चाहिँ परिवर्तनको निम्ति, जुन अब चाहिँ राष्ट्रको परिवर्तनको निम्ति यो जुनसुकै क्षेत्रबाट लाग्नुभएका जुन द्वन्द्व पीडितहरू हुनुहुन्छ, जो अङ्गको भङ्ग भएर बस्नु भएको छ, जो जेल नेल चाहिँ सहेर बस्नु भएको छ, खेपेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ राज्यले अपहेलना नगरिकन त्यसलाई चाहिँ सम्मानका साथ उहाँहरूलाई एउटा न एउटा स्थानहरूमा चाहिँ यो त द्वन्द्व पीडित हो भनेर प्रमाणित गरिदियो भने पनि म आफू पनि द्वन्द्व पीडित नै हो होइन, किनकि म आफू नै घाइते हो, तर म घाइतेको क्राइटेरियामा छैन। तर पनि मैले चाहिँ के हो भने म घाइतेको क्राइटेरियामा हुनुपर्छ भन्ने होइन, मैले त्यसको चाहिँ मैले आर्थिक रूपबाट सुविधा पाउनुपर्छ भन्ने होइन कि कमसेकम यो चाहिँ देशको विकासको निम्ति, उत्थानको निम्ति, यो परिवर्तनको निम्ति यो व्यक्ति पनि आबद्ध भएर चाहिँ द्वन्द्व पीडित भएर बसेको थियो भन्ने कुरा चाहिँ सरकारले चाहिँ होइन, राज्यले चाहिँ त्यो खालको व्यवस्थापन गर्ने नीति चाहिँ बनाइदियोस् भन्ने हो। त्यसको निम्ति हाम्रो तर्फबाट पहल कदमी रहनेछ र यहाँहरूलाई मैले यो चाहिँ हाम्रो सदैव र निरन्तर नै चाहिँ हामीले आवाज पनि उठाइराखेका छौँ। जो चाहिँ जेल नेल बस्नु भएको छ, हिरासत बस्नु भएको छ, उहाँहरूले इभन चाहिँ म द्वन्द्व पीडित हो भनेर कुनै ठाउँमा कुनै अवसरको निम्ति सिफारिस माग्दाखेरि पनि नपाएको अवस्था छ, किनभने राज्यले त्यो नीति नै बनाइदिएको छैन कि जे यिनीहरू पनि द्वन्द्व पीडित हो भनेर नबनाइदिएको अवस्था छ। त्यस कारणले पनि यहाँले भन्नुभएको जुन जिज्ञासामा चाहिँ मैले मेरो ठाउँबाट सम्मान गर्ने कुराहरू चाहिँ रहन्छ। यहाँहरूलाई मैले जानकारीको रूपबाट जानकारी गराउनलाई।
हस् हस्, धन्यवाद, धन्यवाद उपमेयरज्यूलाई।
अहिले आएर हाम्रो जस्तो के अरे जोर्ती धौखाला गाईखुर हुँदै पालुङटारमा आउने एउटा यातायात आउँछ कि भन्ने आशा राखेको छु। नजिक हस्पिटलको सुविधा छैन, त हस्पिटलै भन्ने कुरा भएन। गाउँको एउटा माझ पारेर एउटा एम्बुलेन्सको व्यवस्था गरिदिनुहुन्छ कि भन्ने मलाई आशा राखेको छु।
हामीले यो पालुङटार नगरपालिकासम्म आउनको निम्ति हरेक वडाबाट आउनको निम्ति हामीलाई यातायातले एकदमै असुविधा भइरहेको छ, जसको निम्ति चाहिँ हामीले उहाँहरूलाई चाहिँ 12 महिना यातायातको सञ्चालनको निम्ति भनेर पहिला चाहिँ हामीले सडक नै निर्माण गर्नुपर्छ भनेर सडकको स्तरोन्नतिको निम्ति हामीले त्यो प्रक्रिया अगाडि बढाएका छौँ। अहिले अब आउने 76-77सम्म चाहिँ त्यो सम्पन्न भइसक्छ, किनकि हामी अहिलेसम्म चाहिँ धेरै काम गरिसकेको अवस्था छ।
र दोस्रो कुरा एम्बुलेन्सको कुरा गर्नुभएको छ। एम्बुलेन्स अहिलेसम्म हामीले पालुङटार नगरपालिकामा 7वटा एम्बुलेन्सहरू छन् अहिलेसम्म, होइन। अहिले पछिल्लो चरणमा पनि 4वटा एम्बुलेन्सहरू खरिद भए र त्यो सञ्चालनको प्रक्रिया अगाडि बढिरहेको छ। योभन्दा अगाडि पनि हाम्रो आपिपाल हस्पिटलमा पनि 2टा एम्बुलेन्स रहेको छ र पहिलाको पुरानो एम्बुलेन्सहरू पनि सञ्चालन भइरहेको अवस्था छन्। कुनै पनि वा त्यो नाममा चाहिँ स्वास्थ्य उपचारका लागि चाहिँ अप्ठ्याराहरू नहोस् भनेर त्यो अभियान चाहिँ हाम्रो तर्फबाट रहिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा के हो भने हाम्रो पालुङटार नगरपालिकामा एउटा हस्पिटल छ, जुन आपिपाल हस्पिटल पहिला मिसनले चलाइरहेको, अहिले चाहिँ सरकारी र सामुदायिक भनेर दुईवटा अब चाहिँ प्रक्रियाबाट सञ्चालन भइरहेको छ र त्यसलाई पनि हामीले स्तर उन्नति गराउने। र अर्को कुरा हाम्रो चाहिँ जहाँ जनघनत्व अलिकति बढी छ त्यो जनघनत्व भएको ठाउँमा चाहिँ अर्को अब चाहिँ नयाँ हस्पिटल चाहिँ सञ्चालन गराउने भनेर नीतिगत कार्यक्रममा हाम्रो राखेका छौँ र त्यसको निम्ति स्मार्ट सिटीकै रूपबाट चाहिँ योजना पनि अब चाहिँ तयार भइसकेको कुरा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद उपमेयरज्यूलाई।
हजुरले कृषि कार्यक्रमलाई प्राथमिकता दिएको, अगाडि बढाएको कृषि कार्यक्रमलाई भन्दै जाने क्रममा मैले उपमेयरज्यूलाई भने कि मैले हाम्रो इन्डियन कृषक समूहले 100 पोका च्याउको बिउ मगाएका छन्, हामी व्यवसायिक च्याउ खेती गर्न चाहन्छौँ भनेर, ताकि मैले त्यो परालको व्यवस्था पनि मैले आफ्नै घरमा नै त्यो दाइना हालिकन परालको व्यवस्था गरेको थिएँ। जो सकेको त्यसरी गराऊँ, हामी सामूहिक गर्नु छु भन्दाखेरि उहाँले आउँछ त आउँछ भन्नुभयो, हात्ती आयो फुस्सा गर्नुभयो। कृषि कार्यक्रम यस्तै पाराले भयो, कसरी अगाडि बढ्छ। र अर्को पाटो हामीले कफी खेती गरिराखेका छौँ। अभियानमा कफी खेती जुन हाम्रो हर्मीकोटमा कफी खेतीको अभियान चलिरहेको छ, त्यहाँ दुई समूहले संयुक्त कफी खेती गरिरहेका छौँ र त्यसलाई संरक्षणको एकदम आवश्यकता परेको छ र त्यसमा अलिकति बजेट छुट्याएर तारबार गर्न पाए, कफी खेती बनाउन पाए, त्यो पनि कृषिको लागि एउटा पाटो हुने थियो कि।
यो स्वार्जन कोष अन्तर्गत चाहिँ उहाँको कार्यक्रमको सम्बोधन हुनेछ। च्याउ खेती गर्ने व्यवसाय गर्ने कुरालाई हामीले जानकारीको रूपबाट मैले यहाँ जानकारी गराउन लाएँ। 2 नम्बर वडालाई चाहिँ कफी हबको रूपबाट नै हामीले नीति तथा कार्यक्रममै राखेर लिएर गएका छौँ। अहिलेसम्म फेरि कफी हुने क्षेत्र भनेको त्यही नै हो र त्यसलाई चाहिँ हाम्रो कृषि कार्यक्रममा नै रहेको कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र हाम्रो द्रव्यसा महिला बचत तथा ऋण सहकारी हामीले महिलाले मात्रै चलाएको हो, त्यसमा लगभग 400 जतिजना महिला हुनुहुन्छ। त्यस सहकारीमा विगत 2 वर्षदेखि यता कता 400 जनामा 2-4 जना यस्तै फाटफुट त्यस्तै व्यवहार अलिक गद्दारी गर्ने महिलाहरू निस्केका छन् र त्यसमा पैसा अलिकति हाम्रो सहकारीको पैसा डुबेको छ। यसमा अब हामीले सहकारीबाट त चिठी पठाइसक्यौँ र वडामा नि कुरा त राखेका छौँ। यसमा कसरी अगाडि बढाएर त्यो ऋण उठाउन सकिन्छ त्यो पनि कुरा राख्न चाहेँ।
हामीले चाहिँ 25 लाखसम्मको ऋणहरू चाहिँ हामीले न्यायिक समितिमा उजुरी परेको खण्डमा उहाँहरूले चाहिँ जसलाई ऋण दिनुभएको छ, ऋण दिनुभएको चाहिँ त्यो प्रमाणपत्रहरू यहाँसँग छ, के भन्छ भने लिखित भरपाईहरू गरेको र बिलहरू कुनै पनि त्यस्तो खालको छ भने त्यही प्रमाणसहित लिएर आउनुभयो भने हामीले सम्बन्धित अब चाहिँ जो सरकारवाला हो उहाँहरूसँग बोलाएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ ऋण दिलाउने काम हामीले गरिरहेका छौँ, त्यो गर्छौँ। यहाँहरूले हामीबाट आएर लिखित रूपमा उजुरी दिनुपर्ने हुन्छ।
मेरो आफ्नै नातिको कुरा गर्दै जाने क्रममा मैले यही वैशाखको महिनामा बच्चाले 14-15 दिनदेखिको अति साह्रै बान्ता गर्ने गर्यो र हस्पिटल लगेँ। हस्पिटल लगेपछि त्यहाँको प्रमुख डाक्टरले नै भन्नुभयो कि तपाईँहरूले धेरै दुध खुवाएर बान्ता गर्नुभयो होला, गर्यो होला, अथवा फोहोर दुध खुवायो होला, अथवा कतैबाट फुकेर ल्याएको पानी खुवाउनु होला, सासुबारीको काम रहन्छ, अब एउटा बच्चा पाएँ, बच्चा बोकेर हस्पिटल आउने काम गरेँ भनेर भन्नुभयो। र 9-10 दिनपछि मैले वसुन्धरा इशान बाल हस्पिटलमा लगेर इमर्जेन्सीमा भर्ना गर्नु पर्यो, ताकि त्यो बेला त्यति डक्टरले राम्रोसँग हेर्न नसक्ने भए पनि मैले जानेको छैन, भोलितिर तपाईँले अर्को हस्पिटल लैजानुहोस्, एक्सरे गराएर हेर्नुहोस् बच्चाको के समस्या भनेर भनेको भए त्यति धेरै खर्च लाग्दैन थियो। हुन त भाग्यवश
के समस्या रहेछ रहन चाहिँ?
बच्चाको आन्द्रा गुटमुटेर नसा त्यो पाचन प्रणालीबाट तल दुध जान नसक्ने भएको रहेछ। अब यहाँ हस्पिटलमा त्यस्तो भनिदिनु भएन, 10 दिन त ढिलो भइसक्यो। लिएर जाँदाखेरि यति सिरियस हुन त मेरो आफ्नो भाग्यको कारणले अहिलेको एकचोटिको 3-4 लाख खर्च लागे पनि मैले बच्चा बचाउन चाहिँ सफल भएँ।
राज्यले जति कोटा हो त्यो कोटा डाक्टर हामीलाई पठाइदिएको छैन र पठाइदिएको डाक्टर पनि इभन अब चाहिँ इभिनिङमा चाहिँ सुपरभिजन गर्न बिरामीको चाहिँ राउन्डिङमा पनि जान सक्दैन, ऊ जाँदैन। हामीले उहाँहरूलाई चाहिँ हाम्रो समिति मार्फत पनि नगरपालिकाको तर्फबाट पनि यो चाहिँ तपाईँको भूमिका पुरा गर्नुपर्छ भनेर भनिराखेका छौँ, चाहिँ गर्नुभएको छैन, त्यो काम गर्नुभएको अवस्था चाहिँ छैन। सम्बन्धित अब चाहिँ स्वास्थ्य मन्त्रालयसँग र अब चाहिँ विभागसँग पनि हाम्रो कुराकानी भइराखेको छ।
बेपत्ता परिवारको खोजी राज्यले गरेको होइन कि यो हाम्रो नगरपालिकाले पनि त्यहाँ सोच विचार पुर्याएर लगेको छैन कि संविधानमा लेखिएको छैन कि कानुनमै छैन यो कुरा? यसको पनि मलाई एउटा प्रश्न।
अब बेपत्ताको बारेको कुरा गर्नुभएको छ होइन, बेपत्ताको कुरा चाहिँ अब यो नगरपालिकाले बेपत्ताको खोजबिन गर्ने काम चाहिँ अब नगरपालिकाले होइन भनेर दायित्वबाट पछाडि हट्ने चाहिँ होइन, किनभने सरकार हो होइन, स्थानीय सरकार हो। तर यसको चाहिँ अब चाहिँ के भन्छन् रे, यसको अधिकारभन्दा बाहिरको कुरा हो। उहाँको आफ्नै श्रीमान बेपत्ता हुनुहुन्छ होइन, धेरै वर्ष पहिलेदेखिको कुरा हो यो, फेरि नेपालमा बेपत्ता हुनुभयो होइन, विदेशमा बेपत्ता हुनुभएको हो होइन। त्यस कारणले चाहिँ त्यो चाहिँ सम्बन्धित अब चाहिँ निकायहरूसँग हाम्रो तर्फबाट पनि पहल कदमी हुनुपर्छ। आज पहिलोचोटि उहाँले चाहिँ अब औपचारिक रूपबाट प्रश्न चाहिँ हामीलाई जिज्ञासा राख्नु भएको छ, त्यसको निम्ति चाहिँ हाम्रो तर्फबाट गर्ने सहयोग चाहिँ गर्छौँ स्थानीय सरकारको तर्फबाट।
दिदीबहिनी महिला हिंसामा परेको छ, उसलाई उसको श्रीमानले कुटपिट गरेको छ, घर परिवारले भुतालेको छ, पिटेको छ, लछारेको छ, तर त्यो महिलाले आफूले त्यो न्यायसम्म पुग्न सक्ने उसको पहुँच छैन, उसको माइती कोही छैन, उसलाई सहारा दिने कोही पनि छैन। तर उसले 2-4 दिनसम्म, 2-4 वर्षसम्म सहँदा सहँदा अति भएर उसले न्याय खोज्नको लागि आफू एक्लै आयो र न्यायसम्म पुग्नलाई ऊ सफल भइन्। अनि त्यसपछि उहाँले श्रीमानलाई बोलाउनु भयो, श्रीमान श्रीमतीको मेल त गराएर पठाउनु भयो, तर त्यो श्रीमानले त्यो श्रीमतीलाई तैँले यस्तो कारवाहीसम्म गरिस्, त मेरो लागि श्रीमती बनिनस्, त मेरो लागि सधैँ नराम्रो भइस्, तैँले मलाई माया गरिनस् भनेर उसले त्यो पीडा पनि दिइरहेको छ कि त्यसको रेखदेख कसले गरेको छ?
उहाँलाई हामीले सोधेका पनि छौँ, सोद्धाखेरिको अवस्थामा केही छैन, राम्रो छ भने हामीले उहाँलाई दुईचोटिसँग झगडा पर्यो, दुवैचोटिसँग हामीले उहाँलाई लिएर आएर उहाँलाई गर्नुपर्ने कार्यहरू हामीले प्रहरीसँगै समन्वय गरेर नै गरेका छौँ। हामीले न्यायिक समितिमा उजुरी परिसके पछाडि हामीले मिलापत्रद्वारा जुन निरूपण गरिराखेका छौँ त्यसको पनि निगरानी न्यायिक समितिले नै गर्नेछ। अहिले चाहिँ हामीले भर्खरै मात्रै प्रत्येक वडाहरूमा मेलमिलाप सेवा केन्द्र स्थापना गरेका छौँ। अबको दिनहरूमा तपाईँहरूको साथमा चाहिँ मेलमिलापकर्ताहरू रहनुहुनेछ।
छोटो समय अवधिमा लाउनु भएको छ गुण, उपमेयर साँच्चै नै हाम्री आमा हुन्। संयोजकको सकारात्मक सुन्न पाउँदा कुरा, हिंसा पीडित महिलाको बढ्यो आत्मबल पुरा। जुन पीडित महिलाले न्याय पाएको दिन, तब मात्र महिलाले शान्ति पाउने छिन्। दलित महिला सीमान्तकृत लक्षित वर्ग छानी उपकार गर्ने उपमेयर हाम्री हुनुहुन्छ दानी। निष्पक्ष र समतामूलक गर्दै जानु काम, फैलिँदै जान्छ मेयर र उपमेयरको प्रशंसा र नाम। बुझिदिनुहोस्, मनमा लिनुहोस् कविताको सार, यति भन्दै बिदा हुन्छु, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छु, हस्त नमस्कार।
तपाईँलाई धेरै धेरै धन्यवाद। कवितामा धेरै कुरा हटाइदिनु भएको छ, एकैपटक भनिदिनु भएको छ धेरै कुराहरू। म उपमेयरज्यूको जवाफ लिइहाल्छु।
कविता एकदमै मार्मिक छ, यसले मलाई अब यताकता भावनामा पनि छोइराखेको छ होइन, किनकि हामीले चाहिँ के हो भने जति काम गर्छौँ गर्दै जाँदाखेरिको अवस्थामा हाम्रो आवश्यकताहरू असीमित छन्, तर सीमित अब चाहिँ स्रोत साधनबाट चाहिँ हामीले यहाँको हाम्रो आवश्यकताहरूको पूर्ति गर्न पर्ने अवस्था छ होइन। विशेष गरेर नीति र चाहिँ कानुनमा हामीले त्यसलाई व्यवस्थापन गरेर जान सक्यौँ र त्यही बेसको आधारमा भोलिका दिनहरूमा पनि हामीले चाहिँ हाम्रो विकास गर्न सक्यौँ र उत्थान गर्न सक्यौँ भने त्यो नै हाम्रो सफलता रहनेछ। त्यसको अभियानमा चाहिँ म निरन्तर लागेको छु। यहाँको कविताप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
भट्टे खोलादेखि रानी खोला हुँदै 4 नम्बर पुगिन्छ। 4 नम्बरबाटको बाटो चाहिँ एकदमै राम्रो भइसक्यो र यो बिचको बाटो किन भएन?
भट्टे खोलादेखि त्योभन्दा उताको कार्यक्रम पनि भइसकेको छ। बिचको चाहिँ ठाउँहरूमा केही काम भएको छैन। यताबाट 5 नम्बर वडाको पनि भइरहेको छ, बिचको ठाउँहरू हो, त्यसको काम हुन्छ। यहाँलाई मैले जानकारी गराउन चाहेँ। यसको निम्ति हामीले वडा स्तरको योजनाबाट रकम छुट्याउने काम हामीले गर्छौँ।
आजसम्म नगरपालिकामा कति तालिमहरू खुले, आजसम्म पनि हामीहरूलाई चाहिँ जानकारी भएको छैन। के हामीले कुनै पनि तालिमहरू गर्न पाइँदैन?
हाम्रो चाहिँ प्रत्येक वडाबाट महिला जनप्रतिनिधि साथीहरू पनि आउनु भएको छ। यदि यहाँहरूले चाहिँ आफ्नो वडामा सम्बन्धित वडामा पनि यहाँहरूले जानकारी गराउनु भएको छैन भनेदेखि आगामी दिनहरूमा यहाँहरूले जानकारी गराउनु हुनेछ भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। किनकि हामीले हरेक कार्यक्रम चाहिँ वडासँगै समन्वय गरेर गर्नेछौँ। त्यो कार्यक्रम रहन्छ र आगामी दिनमा त्यस्तो कार्यक्रम भयो भने यहाँलाई हामी चाहिँ सहभागी गराएर लिएर जाने कुरा यहाँ जानकारी गराउन चाहन्छु।
120 जना महिलाहरू छन् भने 4 जना मात्रै अलि बुद्धिजीवी हुनुहुन्छ। 4 जना महिलाहरूले मात्रै यसो राम्रा कुराहरू थाहा पाउनुहुन्छ। हामी नजानेका महिलाहरूले केही पनि थाहा छैन। किन यस्तो भएको? हामी नजानेको महिलाहरू, नबुझेको महिलाहरूले पनि यस्ता मिठा कुराहरू, यस्ता आज मैले यसो छ्यासुसे गफ गरे सुनेर मात्रै म दगुर्दै दगुर्दै आएको हुँ, नत्र हाम्रो सायद 5 नम्बरबाट हाम्रो तल्लो फाँटबाट कोही आउनुभएको पनि छैन होला।
जो अशिक्षित हुनुभएको छ उहाँहरू चाहिँ सरकारी सेवाबाट अथवा कुनै पनि संस्थाको सेवाबाट वञ्चित नहुने गरेर त्यो खालको सेवा चाहिँ हामीले यो चाहिँ सेक्टर निकायबाट चाहिँ हामीले यो यसरी अधिकार पाउँछौँ, हामीले यो खालको सेवा पाउँछौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई निरन्तर जानकारीको कार्यक्रम चाहिँ यहाँहरूलाई लिएर आउनेछौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
समग्रमा सबैको चासो नगरपालिकाले अभिभावकत्व ग्रहण गरिदियोस्, हाम्रा पीडा बुझिदियोस्, हामीलाई सुविधा दिइदियोस् भन्ने आम चाहिँ प्रश्न त्यहाँनिर छ। मेयरज्यू कसरी सम्बोधन गर्नुहुन्छ?
पालुङटार नगरपालिकाले उद्यमशील महिलाहरूको लागि, गरिखाने महिलाहरूको लागि र अलि चाहे स्वार्जन कोषमा होस्, चाहे महिला लक्षित कार्यक्रममा होस्, तपाईँलाई भरमद्दुर चाहिँ सहयोग गर्नेछ। त्यो क्षमता अनुसार पालुङटार नगरपालिकाको क्षमता अनुसार हुनेछ। आउनुहोस्, पालुङटार नगरपालिका हजुरले र हामीले बनाउने हो। अनि हजुरले र हामीले बनाएको पालुङटार नगरपालिकामा तपाईँले र मैले भनेको लिगलिगकोट मात्रै होइन, हर्मीकोट पनि जोड्ने हो, कोटगढी पनि जोड्ने हो, गाईखुर पनि जोड्ने हो, मिरकोट पनि जोड्ने हो भन्ने शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मेयरज्यूलाई र उपमेयरज्यूलाई पनि धेरै विषयहरू उठेका छन्। त्यसले चाहिँ अलिकति कतै भोलि तपाईँको योजनामा अथवा तपाईँ कार्यशैलीमा केही परिवर्तन ल्याउनेवाला छ यी प्रश्नहरूले?
साँच्चै नै यो कार्यक्रमले एउटा नगर स्तरीय योजना निर्माणमा इँटा थप्ने काम अवश्य नै गरेको छ, हैन? यसले गर्ने नै छ। यो कुरा चाहिँ यहाँहरूको सामु मैले प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु कि यहाँहरूले राख्नुभएका कति कुराहरू नगरपालिकाको नीति तथा कार्यक्रममा सम्बोधन भएका छन् र कति कुराहरू चाहिँ सम्बोधन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले यहाँहरूले जुन जुन प्रश्न राख्नु भएको छ त्यसको चाहिँ सबै प्रश्नहरू मैले मेरो डायरीमा पनि टिपेर राखेको छु र त्यो चाहिँ नीति तथा कार्यक्रममा त्यसलाई समावेश गरेर लिएर जाने कुरा पनि मैले यहाँहरूको सामु प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
उपमेयरज्यूलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। उपमेयरसँग आज कार्यक्रमबाट।
धन्यवाद। यहाँले उपमेयरसँग आज कार्यक्रम राखेर हाम्रो पालुङटार नगरपालिकाको समग्र लक्षित वर्गहरूको चाहिँ जुन जिज्ञासाहरू, उहाँहरूको प्रश्नहरू सुन्ने अवसर दिनुभयो र उहाँहरूले उहाँहरूको चाहिँ आगामी दिनमा कार्यक्रम बनाउनको निम्ति जुन सहजीकरणको भूमिका गरिदिनु भयो, यहाँहरूप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आफूलाई लागेका जिज्ञासाहरू एकदमै स्पष्ट रूपबाट राखिदिनु भयो र यहाँहरूले राख्नुभएको जिज्ञासा मलाई लाग्छ मैले मेटाउन सकेँ कि सकेन, सकिनँ भने पनि यहाँहरूले चाहिँ अनौपचारिक हिसाबले पनि मलाई सोध्न सक्नुहुनेछ। यहाँहरूको साथमा म सदैव रहने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै धन्यवाद दिन चाहन्छु।
धन्यवाद उपमेयरज्यूलाई। सबैभन्दा धेरै धन्यवाद तपाईँहरू सहभागी महिला दिदीबहिनीहरू, त्यसै गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले कार्यक्रम उपमेयरसँग आजको पाँचौँ श्रृङ्खला गोर्खाको पालुङटार नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कार्यक्रमप्रति यहाँहरूको सुझाव, सल्लाह, जिज्ञासा हामी अपेक्षा गर्छौँ। हामी अर्को हप्ता नयाँ नगरपालिका पुग्छौँ, उपमेयरसँग यसै गरी छलफल गर्छौँ। लक्षित परेका मुद्दाहरूमाथि उपमेयरसँग आज छलफल गर्नेछौँ। तबसम्मका लागि उपमेयर पम्फा बसेल, मेयर दीपक बाबु कँडेल सँगसँगै म सञ्चालक शिव अधिकारी र सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।